विद्यार्थी भाइ बहिनीलाई पुनः नमस्कार गर्दै मैले चाहिँ आज एउटा सानो ट्रायङ्गल अर्थात् त्रिभुज भन्ने च्याप्टर पढाउँदैछु। ट्रायङ्गल त्रिभुज है। मैले विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने साथीहरूलाई के भन्न चाहन्छु भने आफ्ना नानी बाबाहरूलाई पढाउनको लागि होइन, तपाईँहरू दिनभरि जस्तो सुकै कामकाज गर्नुहोस्, व्यस्तता हुनुहोस्, तर साँझको समयमा चाहिँ उनीहरूको सामु अगाडि बसेर चाहिँ बुकहरू पढे जस्तो गरी गरिदिनुहोस् र उनीहरूले आफ्नो बुकहरू होमवर्कहरू पक्कै पनि पल्टाउँछन्, त्यतिखेर सोध्नेछन् र तपाईँहरूले तिनीहरूलाई चाहिँ जवाब दिनुहुनेछ र उनीहरूले नबुझेको कुरालाई थप कुरा आफूले जानेको कुरालाई पनि सिकाउन सक्नुहुनेछ भन्ने अनुरोध गर्दै मैले आज ट्रायङ्गल त्रिभुज च्याप्टरमा मैले प्रवेश गरेको छु। र ट्रायङ्गल है, ट्राई भनेको तिन, एङ्गल भनेको कोण। तपाईँलाई इङ्ग्लिस आउँदैन, इङ्ग्लिसलाई स्पेलिङहरू, इङ्ग्लिसको स्पेलिङहरू कसरी खाँदै खाजा बनाइदिने, कसरी चाहिँ कन्सेप्ट वाइज बुझ्ने भन्ने कुरा पनि मैले इङ्ग्लिसमा मेरो खिम्बार फोन भन्ने चाहिँ फेसबुक पेज छ, इङ्ग्लिस ई लेखे फोटो एउटै छ, त्यसमा ई साइन छ। म्याथको फोटो सिकाउने छ भने म्याथको पेजमा चाहिँ याम छ, साइन्सको के अरे क्लासको लागि साइन्स सिक्ने विद्यार्थीको लागि यस भनेर लेखिएको छ क्या त्यसमा होइन। तपाईँले युट्युब च्यानलमा पनि तपाईँले गएर डियर म्याथमेटिक्स टिचर भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ र आफ्नो नानी बाबालाई डाउनलोड गरेर भिडियो पनि देखाएर सिकाउन सक्नुहुन्छ है। त्यसले गर्दा हामीले जहिले पनि नेपालीभन्दा इङ्ग्लिस शब्दहरूलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ, किनकि हाई लेभलको क्लासमा अपडेट हुँदाखेरि हामीले पक्कै पनि इङ्ग्लिस जान्नुपर्ने हुन्छ है। ल मान्नुहोस् यहाँ त्रिभुज छ, ल त्रिभुज छ, त्रिभुजमा तिनवटा कन्सेप्टहरू बुझ्नुपर्ने छ है। एउटा सम, एउटा बाहु, एउटा दि है। हेर्नुहोस्, सम भनेको बराबर हो, बराबर। बाहु भनेको के हो? भुजा हो। दि भनेको दुईवटा, ल ठिक छ। बाहु भनेको भुजा, दि भनेको दुईटा, अनि विषम भनेको फरक, विषम बाहु है। यति कुरा बुझ्नुपर्ने छ है। के कुरा बुझ्नु पर्यो? सम भनेको बराबर हो, बराबर भन्नाले यो पनि बराबर है, यो कुना पनि बराबर, यो कुना पनि बराबर, यो कुना पनि बराबर, यो एङ्गल पनि बराबर। यो 5 cm, 5 cm, 5 cm हो। यो भनेको लम्बाइ। अब तिनवटा छन्, एउटा एउटा धर्का हो, दुईटा धर्का हो, तिनवटा धर्का हो नि त। भने यतादेखि यहाँदेखि यहाँसम्मको एउटा भुजा भन्छ, यहाँदेखि यहाँसम्मको एउटा भुजा, यहाँदेखि यहाँसम्मको एउटा भुजा। यसलाई चाहिँ अब नेपाली पढ्नेवालाले भुजा भनी बुझ्नु पर्यो, या त बाहु भनी बुझ्नु पर्यो, इङ्ग्लिस बुझ्नेवालाले साइड भनेर बुझ्नु पर्यो, 1 साइड, 2 साइड, 3 साइड है भनेर बुझ्नु पर्यो है। अपोजिट साइडको अर्थ पनि म बुझाइदिन्छु, ट्याक्कै उल्टो, यता छ भने यसको उल्टो यता, यता छ भने यसको उल्टो यता, यसलाई भन्छ अपोजिट है। यो चाहिँ बुझ्नु होला। विषम भनेको फरक। ल हेर्नुहोस्, यहाँनिर 5 cm छ, 5 cm छ, 5 cm छ, यसलाई के भन्छ त? समद्वि सम, यसलाई भन्छ के अरे तिनवटा भुजा हुन्छ, समद्विबाहु, मतलब सम भनेको सम त्रिभुज भनेको यसलाई भयो हो, सम भयो, सम खालको तिनैतिर 5-5 cm भएको समबाहु त्रिभुज, यसलाई भन्छ के त? समबाहु त्रिभुज। तपाईँले स्क्रिनसट गरेर हेर्नुहोस् र नोट पनि गर्नुहोस्, आफ्नो नानी बाबुहरूलाई सिकाउनु लागि एकदम सजिलो हुन्छ। त्रिभुजका तिनवटा कन्सेप्ट, तिनवटा कुना हुन्छ, यसलाई भर्टेक्स पनि भन्छ, यसलाई कोण पनि भन्छ है, राइट। यो चाहिँ बुझ्नुभयो। त्रिभुजका तिनवटा side, 1 side, 2 side, 3 side, तिनवटा भुजा पनि भने पनि यही हो, साइड भने पनि यही हो, बाहु भने पनि यही हो, हो। अब त्रिभुज तिन किसिमका हुन्छ भन्नाले धेरै किसिमको हुन्छ, तर यस्तो टाइपको त्रिभुज चाहिँ ट्रायङ्गल भनेको तिनवटा कुना परेको त्रिभुज चाहिँ तिन किसिमको हुन्छ। के तिन किसिमको एङ्गल, एङ्गल भनेको यिनलाई भन्छ, यसलाई धर्का, तिनवटा फरक फरक एङ्गललाई बनेको हुन्छ। यो चाहिँ सम त्रिभुज भयो होइन, सम भनेको बराबर 5 cm। अब अर्को त्रिभुज बनाइदिएँ मैले यहाँनिर, ल यो 2 cm, 2 cm, 3 cm, 2 cm। ल एउटा चाहिँ समबाहु त्रिभुज, बाहु भनेको भुजा भनेको छु मैले, भुजा भनेको एउटा दुईवटा तिनवटा समबाहु, सबैतिरको बराबर भएको भुजालाई समबाहु त्रिभुज। यो हो कुन? समबाहु त्रिभुज। यो चाहिँ के? समद्विबाहु त्रिभुज। सम भनेको बराबर, द्वि भनेको दुईटा, यी 2 cm 2 cm, दुईटा भुजा के छन् त? बराबर छन्, तर एउटा भुजा सेम छैन, एउटा भुजा भनेको यो साइड सेम छैन। त्यसले गर्दा यसलाई के भन्छ हामी? समद्विबाहु। सम भनेको बराबर, द्वि भनेको दुईटा, त्रिभुज भनेको त त्रिभुजै भइहाल्यो हैन। अब छ विषमबाहु त्रिभुज। विषमबाहु त्रिभुज 2 cm, 3 cm, 4 cm। ल यो कुन त्रिभुज भयो त? विषमबाहु। बी भनेको उल्टो अर्थ लाग्छ है, सम भनेको बराबर थियो भने बी भनेको उल्टो है। हामीले जहिले पनि बी भन्ने शब्द अगाडि आयो भने अवस्थाअनुसार उल्टो भन्ने बुझ्छौँ है। यो कुन त्रिभुज रहेछ? विषमबाहु त्रिभुज। किन विषमबाहु त्रिभुज भयो? किनकि एउटा भुजा 3 cm, एउटा भुजा 2 cm, एउटा भुजा 4 cm, फरक फरक भुजा भए, फरक फरक एङ्गल भए, मतलब फरक फरक साइडको लम्बाइ के भयो? फरक फरक भयो। त्यसले गर्दा हामी केलाई के भन्छौँ? विषमबाहु त्रिभुज। समद्विबाहु त्रिभुज, सम भनेको बराबर, द्वि भनेको दुईटा, समद्विबाहु त्रिभुज, सम भनेको बराबर, द्वि भनेको दुईटा, बाहु भनेको भुजा अर्थात् साइड, भनेपछि यो के भयो त? समद्विबाहु त्रिभुज। समबाहु त्रिभुज बराबर भुजा भएको, सम भनेको बराबर, बाहु भनेको भुजा, त्रिभुज भनेको त्रिभुज भने 5 cm, 5 cm, 5 cm गरेर यसरी चाहिँ त्रिभुजको कन्सेप्टहरू बुझ्नु होला। हवस् त, धन्यवाद।